हामीसँग संवादको लागि जोडिनु भएको छ। केपी सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृ।
केपी सर, अब तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ, विभिन्न किसिमका चाहिँ महाधिवेशनमा पनि पहिला भाग लिनुभएको होला।
हजुर,
मैले सुरुवात कहाँबाट गरेँ भन्दाखेरि रास्वपाको महाधिवेशनमा यो ऐतिहासिक महाधिवेशन हुँदैछ भनेर चौतर्फी चर्चा हुँदैछ। यति बेला महाधिवेशनमा सुन चोरी भयो, सिक्री चोरी भयो भन्ने खालको चाहिँ गुनासोहरू आयो। यो यस्तो भिडभाडमा कसले चोरी गर्छन्, किन चोरी गर्छन्, यो के भएको हो खासमा चाहिँ यो घटना?
मूलत यस्ता भनौँ पार्टीका महाधिवेशनदेखि लिएर होइन काङ्ग्रेसको महाधिवेशन भनौँ 2000 तपाईँको सायद 51 सालमा चितवनमा म पनि त्यहाँ चाहिँ सहभागी थिएँ कि हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
यस्ता पार्टीका महाधिवेशन लगायत चाहिँ भनौँ अब भिड भडक्काहरू चाहिँ भिड नियन्त्रणका कुराहरू यावत कुराहरूमा प्रहरी चाहिँ सक्रियता बढेकै हुन्छ। अब चाहिँ के त भन्दाखेरि ल्याक अफ इन्फर्मेसनका कुराहरू पनि हुन्छन् कि हेर्नुहोस्।
हजुर हजुर
अब इन्फर्मेसन नभइकन चाहिँ के भन्दा सेक्युरिटी दिन गाह्रो हुन्छ। अब यहाँ के छ भन्दा यो चाहिँ नेपालको इतिहासमा बहुमत प्राप्त सरकार होइन, त्यसैमा पार्टीको शक्तिशाली पार्टी सभापति, त्यो सम्मानित जनप्रिय प्रधानमन्त्री, मन्त्रीगण होइन, यावत चाहिँ मान्छेहरू चाहिँ हजारौँको चाहिँ भिडमा अब त्यहाँबाट चाहिँ के भन्दा नेतृत्व चयन गरेको अवस्था र यो चाहिँ अधिवेशनबाट सही नेतृत्व सही ठाउँमा पुगेर देशको आशा भरोसाको केन्द्रमा रहेको हिसाबमा सम्पूर्ण नेपाली नागरिकहरूले यसलाई चाहिँ आत्मसात गरेर हेरेको अवस्थामा अब यो चोरीका कुराहरू आए त चोरीका कुराहरूमा के त भन्दा हुन त प्रहरीले चाहिँ के भन्दा सिभिल पोसाकमा पनि चाहिँ भनौँ स्वयं प्रहरी पहिचान गरेका कुराहरू मैले पनि बुझेको अवस्था थियो।
हजुर हजुर
तथापि के हुन्छ भन्दा अब चोरले त मौका हेर्छ, हेर्नुहोस् मौका छोप्छ। अब हरेक कुराको पुलिसको चाहिँ भनौँ उपस्थितिका कुराहरू, मान्छेको ध्यान आकर्षणका कुराहरू गराएर चाहिँ के गर्छ भन्दा एउटा त्यो भिडको फाइदा लिएको अवस्था हुन्छ। अब यो भिडमा यदा कता यी घटना घट्नु चाहिँ अस्वाभाविक भन्न मिल्दैन।
महाधिवेशनमा त विशेष तपाईँको त्यहाँ रास्वपाकै कार्यकर्ताहरू बढी हुन्छन् होइन भने?
अनि यस्तो हुन्छ कि धमिलो पानीमा माछा मार्छ नि त मान्छेले। अब के त भन्दा अहिले अब जस्तै इन्डियामा हेर्नुहुन्छ भने त अरबपति मान्छेले पनि सुन लाएर हिँड्दैन, हेर्नुहोस् सुन लगाउँदैन।
हजुर हो हो,
तपाईँ त्यहाँ त के हुन्छ, सुन लगायो भने टाउकै काटिदिन्छ, सुन लगायो भने कानै छेडिदिन्छ। हेर्नु रेलमा त्यो म अब अस्ति भर्खर म दिल्लीको भ्रमण घुमेर आएँ।
त्यस्तो अनसिक्युरिटी छ है। हजुर हजुर
अब रेलमा चाहिँ तपाईँको चाहिँ भनौँ रेलमा भन्नुहोस् प्लेनमा भन्नुहोस् होइन, के भनौँ हायर चाहिँ के भन्दा स्ट्यान्डर्ड मान्छेहरूले चाहिँ के भन्दा आफ्नो सेक्युरिटी आफ्नो गाडी त्यो घोडा छ भने त लगाउँछ, सामान्य त्यो सुन लगाएर हिँड्दैन। त्यो हिसाबले के हुन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ प्रायः चाहिँ रास्वपा समर्थक भन्दा पनि देशका सम्पूर्ण नागरिक पार्टीका व्यक्तित्वहरू, स्थानीय मान्छेहरू होइन, धेरै जिज्ञासा राखेका बालेन्द्र शाहलाई हेर्नको लागि पनि होइन, अब त्यहाँ मान्छेहरूको भिडभाड भएको अवस्थामा चाहिँ अब पकेटमाराहरूले होइन त्यो भनौँ सुन सिक्रीहरू चाहिँ अब लुटेको हुन सक्ने कुराहरू आउँछ।
हजुर हजुर हो
तथापि चाहिँ हामीले त भनेका थियौँ त्यो घटनास्थलमा चाहिँ के भन्दा सम्पूर्ण चाहिँ सिसी क्यामेरा चारैतिरबाट सिसी क्यामेरा फिट गर्नुपर्छ, किनभने त्यो सिसी क्यामेराबाट चाहिँ प्रत्येकको नजर चाहिँ देखिएको हुन्छ, लुक्न सक्दैन।
हजुर हजुर एकदम हो,
त्यो खालको व्यवस्था भएको छ कि छैन I don't know for that matter होइन। बट अल्सो के भन्दा सिसी क्यामेरा पनि समारोह स्थल, महाधिवेशन स्थलमा भित्र बाहिर होइन, भिआइपी कक्ष बस्ने ठाउँमा राख्नुपर्ने सुरक्षात्मक परिस्थिति हो। त्यो चाहिँ सुरक्षाको अब भनौँ के भइदियो भन्दा ल्याक अफ चाहिँ सेक्युरिटीको हिसाबमा त हुन गएको हुनसक्छ। तथापि चाहिँ के भन्दा त्यहाँ चाहिँ अब स्वयं देशको चाहिँ आइजिपी, देशको चाहिँ सुरक्षा प्रमुख नै चाहिँ के भन्दाखेरि सुरक्षाको चाहिँ प्रत्याभूत दिन गएको अवस्था र हामीले हेरेको अवस्था पनि हो।
जानुभएको थियो।
अब त्यहाँ सशस्त्र प्रहरी, रक्षा मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, पार्टी सभापति, सभा मन्त्रीगणहरू होइन सबै चाहिँ भनौँ देशका भाइटल बोडी नै एक प्रकारले सरकारै चाहिँ चितवनमा खनिएको अवस्था छ नि त।
गृहमन्त्री त्यही हुनुहुन्छ, रक्षा मन्त्री त्यही हुनुहुन्छ, प्रधानमन्त्री हो, एकदम हो,
त्यो हिसाबमा चाहिँ अब यदा कदा यी घटना घट्नु अस्वाभाविक मानिँदैन, तथापि यो पनि हुनु हुँदैन त्यो भन्ने हाम्रो मान्यता पनि हो। यो खालको घटनाक्रम भएको हो भने यो चाहिँ राम्रो पक्ष चाहिँ होइन।
एकदम हो।
संलग्न मान्छेहरूलाई पक्राउ अवश्य पनि हुन्छ जस्तो मलाई लाग्छ। तथापि के भन्दाखेरि मौकाको फाइदा लिएको अवस्था भयो नि त त्यसमा।
एकजना मात्रै होइन, तिन तिनजना चार चारजनाको चोरी भयो भन्ने कुरा आयो। एक त अब व्यक्तिगत सुरक्षाको हिसाबले आफूले नै सुरक्षित तरिकाले जानुपर्ने हो भिडभाडमा जाँदाखेरि होइन।
होइन, मैले त के भन्छु भने यहाँको लोकप्रिय मिडियाद्वारा सम्पूर्ण चाहिँ के भन्दा अहिलेको जब के छ भन्दा मान्छे अभावमा छ, तनावमा छ। अब तपाईँको के भन्दाखेरि मान्छेलाई खाना लाउन पुगेको अवस्था छैन, मान्छे लोभको चाहिँ पराकाष्ठमा बाँचेको छ। त्यसले गर्दाखेरि भड्किला चिजहरू लगाउने होइन। अब चाहिँ के भन्दाखेरि सुनका गहना सिक्रीहरू चाहिँ लगाएर चाहिँ अहिले फेसन देखाएर हिँड्ने अवस्था पनि होइन। भिडभडक्का मेला पर्वहरूमा चाहिँ अब के भन्दा त्यो खालको चाहिँ परिदृश्य देखाउने अवस्था हुन्न हो। पार्टी भोजमा सेक्योर्ड हुन्छ, त्यहाँ आफ्नो गहना लगाउनु त्यो राम्रो कुरा हो। तथापि चाहिँ प्रदर्शनको पनि एउटा के हुन्छ भन्दाखेरि ऊ फलानाले सुन लगाएको छ, सिक्री लगाएको छ भनेको त्यो चोर्ने मान्छेको दृष्टि त त्यसैमा पुगेको हुन्छ, टार्गेट अफ the point हुन्छ क्या हेर्नु।
हजुर हो,
त्यसले गर्दाखेरि त्यो खालको घटना घट्या हुनाले यस्ता चाहिँ भिडभडक्का समारोहमा चाहिँ गर गहना लगाएर जान उपयुक्त हुन्न र यसमा चाहिँ सबैले चाहिँ चिन्तन मनन गरेर आफ्नो धन सम्पत्ति र गहनाको सुरक्षा गर्नुपर्छ। आफै पहिला सुरक्षा गर्नुपर्छ। हरेक कुरा पनि पुलिसले त घरमा गएर सुरक्षा त गर्दैन, घरको सुरक्षा त प्रत्येक घर घरमा गएर पुलिसले चाहिँ गार्ड त बस्न सक्दैन।
हो
र आम रूपमा चाहिँ भनौँ एउटा सामूहिक रूपमा चाहिँ गस्ती पेट्रोलिङ चेतना र सुरक्षात्मक प्रत्याभूति दिने हो। पहिला त आफू सेफ्टी, आफ्नो फर्स्ट सेफ्टी त आफै हुनु पऱ्यो। त्यसले गर्दा अब ती खालको गहनाहरू सिक्रीहरू अब चुराबाला लगाएर चाहिँ त्यो भिडमा जानु पनि एक प्रकारको चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन।
हजुर हो।
हेर्नुहोस्, यो कारणले गर्दा ती घटनाहरू भएका हुन सक्छन्। तथापि चाहिँ घटनामा संलग्न मान्छेलाई नेपाल प्रहरी सक्षम छ, भनौँ पक्राउ भएर चाहिँ तिनलाई चाहिँ कानुनी दायरामा ल्याउँछ भन्ने मलाई चाहिँ विश्वास चाहिँ लागेको अवस्था पक्कै पनि हो।
अब तपाईँको हिजोको चाहिँ महाधिवेशनलाई हामीले हेर्दाखेरि मुख्यतः त्यहाँको प्रधानमन्त्री बालेन शाहले अभिव्यक्ति दिनुभएको छ। सदनमा दिनुपर्ने कुरा चाहिँ उहाँले त्यहाँ गएर महाधिवेशनमा बोलिदिनु भयो भन्ने कुराहरू आयो क्या।
अब यहाँ के छ भन्दा विरोधको विरोध, कटाक्ष कटाक्ष हुन्छ। जहाँ बोले अब शिशिर खनालले चाहिँ के भन्दाखेरि उहाँ परराष्ट्र मन्त्री भएर उहाँ चाहिँ के भन्दा कूटनैतिक डाइलगमा चाहिँ लिम्पियाधुराका काला कुरा निकालेन, मिडियामा आएर बोले भन्ने कुरा पनि त आयो नि, यहाँले त सुन्नुभयो नि त।
हजुर हजुर
त्यो रहेको कुरो के त भन्दा जहाँबाट जसरी बोले पनि उनको वास्तविक अभिव्यक्ति के हो भन्ने कुरा त चाहिँ के भन्दा हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ, लाल पूर्जा छ, नापी छ, नक्सा छ, सीमाङ्कन छ, एउटा सीमा बाउन्ड्री पनि छ। युनाइटेड नेसनमा चाहिँ हामीले नेपाललाई दर्ता गर्दा दस्तावेज पनि भएका छन् र ग्रेटर नेपाल पनि छ। प्रमाणको आधारमा कूटनैतिक रूपमा हाम्रा चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतका भूभागहरू हाम्रा हुन्। हामीले चाहिँ के गर्दाखेरि ब्रिटेनलाई मध्यस्थता राख्न खोजेको होइन, तर के त भन्दा ग्रेटर नक्सा नेपालको नक्साङ्कन गर्दाखेरि त ब्रिटेनको सहभागिता छ। ब्रिटेन त छोडेर गयो, छोडेर गइसकेपछि त उसले चाहिँ कब्जा गरेका भूभाग पनि त फिर्ता गर्नु पऱ्यो।
हजुर हो।
ग्रेटर नेपालको हिसाब किताब गर्ने भन्ने खालको कुरामा
यति कुरा उहाँले सदनमा बोलिदिए हुँदैन थियो?
होइन, एउटा कुरा बोल्नु चाहिँ पर्ने थियो। अब सम्मानित प्रधानमन्त्रीको अभिव्यक्ति गलत चाहिँ होइन, राष्ट्रवादी व्यक्तित्वको रूपमा भनाइमा के भइदियो भन्दा हाम्रा पनि मैले पटक पटक भन्दै आएको कुरा बालेनलाई घोडा टेकाउनको लागि प्रतिपक्षहरू अथवा यहाँका विज्ञ विश्लेषक भनौँ अथवा विमति राख्ने चाहिँ नेतृत्व व्यक्तित्वहरू त खेदो खेनेको खले खनेको अवस्था हो। तथापि रहेको त भनाइ के थियो भन्दाखेरि ठिक छ, यदि 10 गजा अथवा रेड कर्नर जोनमा यदि नेपालीहरूले कतै चाहिँ के भन्दा भारतीय भूभाग कब्जा गरेको अवस्था छ भने फिर्ता गर्नुपर्छ। हाम्रो चाहिँ भूभाग लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतका चाहिँ भनौँ भूभाग हाम्रो प्रमाणको आधारमा कब्जा गरेका भूभाग फिर्ता गर्नुपर्छ। अतिक्रमण गरेका चाहिँ चिनमा 9 स्थानमा र भारतले 71 स्थानमा चाहिँ के भन्दा सिमाना मिचेको छ। हामी त सीमाको अनुगमन सर्वेक्षण समेत गरेर हेरेर आएको अवस्था हो।
सर एकचोटि दोहोऱ्याउनुहोस् त, के भन्नुभयो हजुरले, कति ठाउँ भन्नुभयो
चिनको चाहिँ 9 भनौँ उत्तरी बेल्टमा चिनले चाहिँ नौवटा जिल्लालाई टच गरेर चाहिँ अब अतिक्रमण गरेका छ।
अतिक्रमण भएको छ नेपालको भूमि?
नेपालको भूमि, अब नेपालले फेरि चिनको भूमि अतिक्रमण गरेका छैन।
हजुर
हेर्नुहोस् होइन, त्यो स्पष्ट नेपाल चिनको बारेमा त्यति विरोधको चाहिँ विरोधाभास गरेको म चाहिँ पाउँदैन।
छैन, स्पष्ट। ओके, अब इन्डियाको
अब इन्डियाले चाहिँ के भन्दा मेरो स्थलगत अध्ययन, म त स्वयं चाहिँ गएर भनौँ लम्की बोर्डरमा गएर झन्डा टाँगेर गुड टेलिभिजनबाट चाहिँ नि होइन हामी चाहिँ गएर चाहिँ त्यहाँ प्रतिवाद गरेको अवस्था हो। तपाईँको चाहिँ के भन्दा नेपाली चाहिँ 10-15 बिघा जग्गा पर्साको चाहिँ के भन्दा भारतले चाहिँ कब्जा गरेको छ, तिरो चाहिँ नेपालले चाहिँ नेपाल सरकारले तिरेको अवस्था हेरेर आएको अवस्था हो, जङ्गे पिलर सारेको अवस्था छ।
तिरेको छ।
भनेपछि त्यसमा के थियो भन्दा यदि हामीले चाहिँ केही भूभाग मिचेका छन् भने तपाईँले लिनुहोस्, हाम्रो हामीलाई दिनुहोस् भन्ने कुरा हो। यसलाई चाहिँ के भन्दा अर्थ न अर्थ गोविन्द गाई तिल्ला पहाड बनाइयो।
अहिले हजुरले कति 71 स्थानमा मिचेको छ भन्नुभयो नि होइन?
71 स्थानमा मिचेको छ। म त चस्मा भारतले नेपालको जग्गा 71 स्थानमा मिचिया छ।
भारतले नेपालको जग्गा 71 स्थानमा मिचेको छ
हेर्नुहोस्, बुझ्नुहोस्।
भनेपछि त्योभन्दा तपाईँको बढी जग्गा चाहिँ नेपालले मिचेको छ।
अब तपाईँको चाहिँ अब 300 समथिङ 93वटा पिलर जङ्गे पिलर सारेको छ। हेर्नुहोस्, हामी त फिल्डमा गएर बोलेका छौँ, यहाँ चिच्याएर बोलेका छौँ, फिल्डमा गएछौँ।
हजुर हजुर हजुर
हामीले चाहिँ त्यो कालापानी लिपुलेखको चाहिँ विरोध हुँदाखेरि चाहिँ नि तपाईँको दार्चुलाको चाहिँ बोमा के भनौँ त्यो चाहिँ हिउँमा चाहिँ मिसन नेपालको टोली गएर त अड्केको अवस्था थियो। तत्कालीन सिडिओलाई हारगुहार गराएर बचाएको अवस्था हो।
हजुर हजुर
देशको लागि त तपाईँ हामी लडेको अवस्था हो भने चिच्याएर हुन्छ, गफ गरेर हुन्छ, स्ट्यान्ड गरेर हुन्छ भने सत्य कुरा बोल्दाखेरि किन पाच्य भएन? बालेन्द्रले गल्ती गर्छ भने बालेन्द्रको यो भनौँ आफ्नो घरको वीरता त होइन नि देश, तर उनले गल्ती गर्छ भने त हामीले खबरदारी गर्नुपर्छ। तर हाड नभएको जिउरो होइन, सिप भनौँ टङ स्लिप भयो भने के को टङ स्लिप हो नि, यसलाई बुझ्नु पऱ्यो। यदि चाहिँ के तपाईँको भन्दा बालेन्द्र शाहले ल लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता सबै भारतका हुन्, हाम्रो होइनन्, हाम्रो अधिकार छैन भनेर भनेको भए त्यो बेला बालेनलाई विरोध गर्नु, नङ्ग्याउनु, खेद्नु, कारवाही गर्नु, ठोक्नु, जे जे गर्ने वैचारिक रूपमा गर्न सक्नुहुन्थ्यो। तर उनले त के भनेको छ भने हाम्रो प्रमाण छ, यी भूभाग हाम्रा हुन्, हामीले लिन्छौँ, कुटनीतिक नोटिस जारी गरेका छौँ, ग्रेटर नेपालको पनि हामीसँग चाहिँ प्रमाण छ भन्ने हिसाबमा यसरी विरोध गर्नु के अर्थपूर्ण हो त भन्ने प्रश्न के
तपाईँलाई मैले यहाँनिर जोडी ठ्याक्कै अघि तपाईँले भन्नुभएको जस्तै, तपाईँले भने जस्तै 71 स्थानमा लगभग तपाईँले ठ्याक्कै फिल्ड रिपोर्टमा हेर्दाखेरि भिजिटिङबाट तपाईँले तथ्य ल्याउनु भयो, 71 स्थानमा भारतले नेपालका भूमिहरू मिचेको देखेको छ।
ठ्याक्कै होइन, फिल्डकै भिजिटिङबाट भन्दैछु मैले। मिच्या
अब प्रधानमन्त्रीको भनाइअनुसार त 3 गुणा बढी भनेको त 210 स्थानमा नेपालले अब भारतको भूमि मिचेको छ भन्न मिल्छ?
अब 10 गुणा मिचेको भनेको मैले त सुनेको छैन। अब 10 गुणा मिचेको भनेर उहाँले धेरै होइन हो, एउटा कि 10 गुणा भन्दा बित्तिकै तपाईँ आधा नेपाल जान्छ होइन, एउटा कुरा।
धेरै भूभाग भन्नुभएको छ नि, धेरै ठाउँमा भन्नुभएको छ, अनि 3 गुणाको कुराकानी गर्नुभएको छ।
अब यो कुरालाई चाहिँ के त भन्दाखेरि हामीले चाहिँ बालेन्द्र शाहले गलत बोले, बालेन प्रधानमन्त्रीको चाहिँ अभिव्यक्ति गलत छ, उनी राष्ट्रवादी व्यक्तित्व पनि होइन्, भारतको हकमा बोले।
यो विषयमा चाहिँ उहाँले हिजो पनि कुरा उठाउनु पर्ने थियो, हिजो उठाउनु भएन के?
एउटा कुरा के भने हिजो उठ ल तपाईँको प्रश्न पनि जायज। अब संसदको गतिविधि देख्नु, संसद त तपाईँको विगतको सरकारमा त संसद त मुर्दाघर भएको अवस्था थियो। यदि जीवित थियो भने त देशको लागि केही गर्थे नि तपाईँले बुझ्नुहोस् न। र त्यति मात्र नभएर संसद भवन भनेको देशको जनताको भाग्य र भविष्य निर्माण गर्ने, नीति नियम चाहिँ के भन्दाखेरि बनाउने, देशको चाहिँ भविष्य कोर्ने एउटा थलोलाई यिनीहरूले चाहिँ के भनौँ बोकाको टाउको देखाएर चाहिँ के भन्दा कुकुरको मासु बेचेर यस्तो खालको व्यथितिर एउटा चाहिँ के भन्दा कुस्ती खेल्ने होइन अखाडा बनाएको तपाईँलाई थाहा छ नि त। एउटा ऐन भनौँ, एउटा नियम भनौँ भने त्यो हुनाले चाहिँ के त भन्दा अहिले चाहिँ यी चाहिँ 3 महिना नहुँदैको अवस्थामा केही न केही गर्छु भनेर लागेको सरकारलाई विरोधको के विरोध हो त? बालेन्द्र शाहले होइन सदनमा बोले पनि पार्टीको महाधिवेशनमा बोले सत्य त बोले, चल्न दिए पो चलाउनु त, यहाँ त विरोध बाहेक के हुन सक्दैन, खुट्टा तान्ने बाहेक त अर्थ हुँदैन
अहिले पनि सदनको अवस्था त्यही त छ नि, सदन कहाँ राम्रोसँग चल्या छ र? अहिलेको यति कुरा तपाईँको कम्तीमा गएर सदनमा बोलिदिएको भए चल्थ्यो होला।
होइन। यस्तो हो, बोल्ने कुरामा चाहिँ के भन्दा मौनतामा पनि शक्ति लुकेको हुन्छ। प्रधानमन्त्रीको उपस्थित हुने ठाउँमा उपस्थित हुनुपर्छ, हेर्नुहोस् हुँदैन नै। मौनताले पनि उसको अभिव्यक्तिबाट के भन्दा चेतना जागृत हुँदैन। तर के भन्दाखेरि जसरी ल एउटा कुरा सदनमा गएर बोलेको चाहिँ अभिव्यक्तिमा भनौँ त्यो अभिव्यक्तिलाई कसरी राष्ट्रघात भन्ने र प्रधानमन्त्रीले माफीसम्म माग्ने कुरा आयो नि त। हामीले कदापि माफी माग्न हुँदैन भने हामी प्रधानमन्त्रीको पक्ष होइन, उनको झोले पनि होइन, पार्टीको सदस्य पनि होइन, हाम्रो त मतलब पनि छैन।
ए उहाँले माफी माग्नु हुँदैन उसो भए।
देश चाहिन्छ, मुलुक चाहिन्छ, जिम्मेवार नागरिकको हिसाबले एउटा अभिभावकले चाहिँ के भन्दा कम्तीमा चाहिँ कुटनैतिक नोटिस जारी गरेर विगतका चाहिँ पार्टीका कुनै नेताले भारतको विरुद्धमा, सिमानाको विरुद्धमा, सीमा मेचिएको विरुद्धमा, जङ्गी पिलरको विरुद्धमा कुन नेता बोलेको छ मलाई भन्नुहोस् न। कुन नेताले चाहिँ या त नाकाबन्दी हुँदा पनि होइन यो त केही समय डिस्टर्ब भएको भने हेर्नुहोस्, नाकाबन्दी भन्न सकेनन्, भारतको विरुद्धमा बोल्न सकेनन्। त्यो हुनाले के भन्दा देश यस्तो हालतमा के भन्दा वान अफ the स्टेटको रूपमा चाहिँ भारतमा नेपाललाई रूपान्तरण गर्ने चाहिँ यी विगतका नेतृत्व हुन् नि। त्यसैले अहिले
अहिलेका बालेन शाहले भारतको सपोर्टमा बोलिदिनु भयो होइन?
होइन कस्तो भारत सपोर्ट भने मेरो भनाइ के भने तपाईँ र मेरो चाहिँ एउटा जग्गा छ, त्यो जग्गामा विवाद आयो, यदि मैले मिचेको छु भने त्यो नापी नक्साले चाहिँ के गर्न भन्दा नाम भनौँ निर्धारण गरेर तपाईँको जमिन मैले छुट्याइदिनु पऱ्यो, मेरो जमिन त अब तपाईँले छुट्याउनु पऱ्यो। आफ्नो जमिन छुट्याएर बाउन्ड्री गरेर आफ्नो अधिकार हक र प्रमाणको आधारमा हाम्रो सम्पत्ति हामीले लिने कि नलिने भन्दा बित्तिकै बालेनको कहाँनिर चाहिँ गल्ती भयो तपाईँले मलाई आफै भन्नुहोस् न।
त्यत्रो इन्डियालाई तपाईँको चाहिँ नेपालले भूमि मिचेको थाहा नै रहन्छ होइन त? उसो भए
कस्तो
इन्डियालाई नेपालले भूमि मिचेको थाहा नै रहन्छ।
होइन इन्डियाले यस्तो हो कुरो के छ भन्दाखेरि तपाईँको इन्डिया भन्दा बित्तिकै मोदीले सुन्नु होइन, इन्डियालाई किन थाहा नै थाहा छ, किन भन्दा यहाँ रोटी र बेटीको सम्बन्ध छ, एक अर्कोमा चाहिँ के भन्दा साथीत्वको रूपमा छिमेकीको रूपमा रहेको अवस्था छ, त्यही भएर त ठिकै छ बसेका छन् भन्ने कुरा नजरअन्दाज गरेको अवस्था हो, हक अधिकार नमागेको अवस्था हो।
इन्डियालाई थाहा छ कि छैन यति भनिदिनुहोस् न, तपाईँ सीमामा काम गर्नुभएको मान्छे। अब भूमि मिचेको त भनेपछि प्रधानमन्त्रीजीसँग त्यो पनि त प्रमाण होला नि त।
प्रमाण नभइकन त प्रधानमन्त्री बोलेकै छैन भने मैले पनि नापी विभाग सुन्नुहोस्, नापी विभागसँग म पनि एउटा जिम्मेवार नागरिकको हिसाबले मैले केही कुरा
साँच्चै तपाईँले भने जस्तो तपाईँको चाहिँ भूमि आयोगको पनि काम हो नि त, कम्तीमा हाम्रो देशको भूमि यहाँसम्म छ होइन, स्पष्ट रूपमा त्यो पनि प्रतिवेदनमा आउनु पर्यो नि।
हो सुन्नु, हो सुन्नु होइन हो तपाईँको प्रश्नलाई मैले चाहिँ सटिक र वास्तविक के गर्छु भने मैले नापी विभागसँग पनि बुझेँ, भूमि आयोगसँग पनि बुझेँ होइन। त्यहाँ के छ भन्दाखेरि हाम्रो तर्फबाट पनि केही चाहिँ भूभागहरू मिचिएका छन्, हामीसँग प्रमाण छ भन्ने कुराहरू आयो।
ए हजुर हजुर,
मैले चाहिँ सम्बन्धित आधिकारिक मान्छेबाट पनि हो ठिक छ भनौँ 1 बिघा मेच्या होला, टोटलमा 10 बिघा होला, अथवा भनौँ जस्तै भारतले 80,000 हेक्टर मिचेका कुराहरू आयो नि त, त्यस्तै केही भूभाग चाहिँ के भन्दा नेपालीहरूले पनि अतिक्रमण गरेको कुराहरू छन् त्यसमा, नभए चाहिँ होइनन्। नापी विभागले पनि जस्टिफिकेसन गरेको छ, अनाधिकृत रूपमा बोलेको छैन। र प्रधानमन्त्रीले पनि के भन्दा अनाधिकृत र बिना प्रमाण चाहिँ के भन्दा बोलेको अवस्था छैन। त्यसरी हामीले बुझिदिनु पर्यो भने अब चाहिँ भारतको पक्षमा बोल्यो, राष्ट्रको घात गर्यो, नेपालको राष्ट्रियतामाथि आँच आयो भनेर त्यो सदनमा त्यो नौटङ्की नृत्य होइन, त्यो पागलपनको पराकाष्ठा देखाएर के फाइदा भयो त? जनताका प्रतिनिधिहरू नाचेका छन्, कुर्ची फालेका छन्, लडेका छन्, के त्यो लड्नको लागि पठाएको हो त? विरोध गर्नुहोस् न, शब्दले विरोध गर्नुहोस्, भनौँ डिबेटले विरोध गर्नुहोस्, तर्कले विरोध गर्नुहोस्, विवेचना गर्नुहोस्, संश्लेषण गर्नुहोस्, टेबल टक गरेर विरोध गर्नुहोस्। त भौतिक चाहिँ आक्रमण चाहिँ सभामुखमाथि गएर एटेक गर्न के यो सुहाउँदो हो त? यो लज्जास्पद होइन? यस्ता चाहिँ अभिभावक भएकाले के राष्ट्र र आफ्नो निर्वाचित भएको क्षेत्रलाई बनाउला त भने
प्रधानमन्त्रीज्यूले अहिले बोल्नुभएको कुरा सदनमा गएर बोल्नुहुन्छ? अब त बोल्न पाइयो होला नि त।
अब होइन, बोल्ने बाटो प्रष्ट खुलेको कुरो हो, त खुलेकै थियो, नबुझेर हो। होइन, मन्डे मन्डे मात्रै भिन्न भन्छ कि हेर्नुहोस्, त्यसलाई कसरी बुझ्ने, तपाईँलाई मैले कसरी बुझाउने? अब यहाँ त के छ भन्दा एउटा क्लासमा चाहिँ, एउटा कलेजको चाहिँ क्लासमा चाहिँ 100 जना विद्यार्थी हुन्छ, त्यसमध्ये चाहिँ के भन्दा 10जना चाहिँ फर्स्ट क्लास हुन्छ, 10जना चाहिँ डिस्टेन्सन ल्याउला, 10जना पास होला, अरू फेल होला। के भन्दा बुझाइ, जसले राम्रो बुझ्यो उसले डिस्टेन्सन ल्यायो, जो राम्रो बुझेन फेल भयो। यहाँ त के त भन्दा त्यो शब्दावलीलाई परिभाषित र विश्लेषण गर्ने क्षमता नभएका चाहिँ सांसदहरूको विरोधको विरोधाभास हो र पद प्रतिष्ठा रोजगार गएका चाहिँ व्यक्तिहरूको चाहिँ के भन्दाखेरि यो चाहिँ उत्कण्ठा र रोदन हो।
त्यसको स्पष्ट
हेर्नुहोस्, बालेन्द्रले गल्ती गर्दैन, यो चाहिँ ध्रुव सत्य पनि हो, ऊ राष्ट्रघात पनि गर्दैन, राष्ट्रवादी नेतृत्व पनि हो। हरेक ठाउँमा अहिलेसम्म गरेको कुरामा हामीले पनि भन्यौँ हजुर 100मा 100 नै अङ्क दिने हामी तयार छौँ, तर गल्ती बालेनले गर्छ भने हामी छोड्नेवाला पनि छैनौँ, त्यो पनि हाम्रो खबरदारी। हेर्नुहोस्,
बुझाउन नसक्नु त सरकारको कमजोरी होला नि त।
बुझाउन बुझ्न पनि त पऱ्यो, बुझ्न नसकाउनु एउटा कुरो तपाईँको ठिक छ, बुझाउन नसक्नु सरकारको कमजोरी होला, तर अब सुन्नु एउटा कुरा होइन, बुझ्न नसक्नु कसको कमजोरी, बुझाएर बुझ पचाउने कसको कमजोरी?
जति पटक बच्चाले सोधे पनि बुझाउने जिम्मेवारी त सरकारकै हो।
ए बाबा, जो सुतेको छ त्यसलाई त उठाइन्छ, जो चाहिँ के भन्दा सुतेको छैन सुते जस्तो गरेको छ त्यसलाई कसरी बिउताउनुहुन्छ भने यो त यही भएको। अब त के भन्दा सुतेको निदाएको छैन तर सुतेको छ।
तर राजसभाभित्र अरू बुझाउन सक्ने मान्छे रहन्छन्।
अब होइन यस्तो छ। अब त्यो अब भर्खर चाहिँ के भन्दा एउटा मर्निङ सो the day हो के भनौँ, त्योमा चाहिँ विज्ञता, क्षमता, योग्यता, राष्ट्रवाद, विभिन्न कला कौशलता
त्यसमा प्रधानमन्त्रीको चाहिँ योग्यतामा पनि प्रश्न चिन्ह खडा भयो।
होइन, कसरी मलाई भन्नु कसरी?
उहाँले बुझाउन सक्नु भएन नि,
अनि उहाँले त होइन, बुझाउन उहाँले बुझाउन सक्नु भएन, होइन बुझ्नेले बुझ्न सकेन भन्नुहोस् न, बुझाउन कोसिस गरे हो, नबुझेपछि के लाग्छ त भने?
त्यही भएर सदन छलेर हिँड्नु भयो होइन।
छल्ने त सदनमा चाहिँ त्यहाँ चिच्याएर कराएर के उपलब्धि विगतमा के भएको थियो, पछि त लास्टमा आएर त बोल्नुभयो भन्नुभयो, आखिर त वाचन सीमा त गएको अवस्था भयो। उहाँले त कतिसम्म यिनीहरू कराउँछन्, चिच्याउँछन्, मेरो अनुपस्थितिले गर्दा कस्तो खालको विरोधाभास आउँछ, कस्तो खालको भनौँ तर्क वितर्क कटाक्ष आउँछ र वाचन सीमा बसे हो सिंहदरबार।
ए त्यही रमाइलो हेर्नको लागि प्रधानमन्त्री कुर्सीमा जानुभयो।
रमाइलो हेर्न पनि यिनीहरूको चाहिँ कतिसम्म मति गति र चाहिँ विवेकशीलताको चाहिँ परिस्थिति छ भनेर वाचन सीमा बसे हो। लास्टमा आएर त सदनमा आएर बोल्नुभयो। मैले जब बालेन सदनमा आएर बोल्छन् द्वाराबाट आउँछ भनेको आइ नै हाल्यो। अब बुझाउनु त खोज्नु भएको थियो, अब नेपाल भारतप्रति नै लक्षित भयो भने विरोध खेप्ने चाहिँ वातावरण सिर्जना भयो। यहाँ त सिधा बाटो त कोही पनि हिँड्दैन, गलत बाटोलाई नै के भन्दा अङ्गीकार गर्छ नि त, त्यो खालको परिस्थिति जन्मिया हो। तर अहिलेको अवस्थामा यो सरकार, यो प्रधानमन्त्रीबाट चाहिँ के भन्दा देशको हकमा, मुलुकको हकमा, स्वरोजगारको हकमा, किसानको हकमा, प्रविधिको हकमा, देशको बहुजन हिताय बहुजन सुखायको हितमा र चाहिँ सुकुम्बासीको पक्षमा, हुकुमबासीलाई चाहिँ के भन्दा भनौँ निर्मम भएर कारवाही गर्ने पक्षमा, भ्रष्टाचारको अन्त्य गर्ने पक्षमा उसले कम्प्रोमाइज गर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, let have to wait, प्रतीक्षा त गर्नै पर्छ।
तर महाधिवेशनमा पैसा त राम्रै उठाउनु भएको छ नि,
अब पैसा उठाउने त अब लेबीको कुरा होला होइन, त्यसमा त अब के छ सिस्टम विधि विधान अनुसार छ भने त त्यसलाई कसरी भन्ने।
उद्योगी व्यवसायीबाट पनि राम्रै चन्दा सङ्कलन गर्यो भन्ने सुनेको छु।
अब चन्दा त यस्तो हेर्नु, अब विगतका चाहिँ पार्टीहरूले त अब तपाईँले बुझिहाल्नु, एनसिएलको 72 अर्ब कर तिर्नुको बाद सर्वोच्चबाट निर्णय भएर कर तिर्दैन, तिर्नु पर्दैन भनेर पनि त सम्मान अदास आएकै अवस्था हो।
बालेन सरकारले उठाउनु भयो त्यो कर, बालेन सरकारले उठाउनु भयो त्यो कर।
त्यसपछि चाहिँ अब एनसिएलको चाहिँ मतलब मालिकले पनि मैले किन कर तिर्ने, 10 अरब चाहिँ एमाले लगाएको छ, 10 अरब माओवादीले लगाएको छ, 10 अरब काङ्ग्रेसले लगाएको छ, मैले किन तिर्ने भनेको कुरा पनि आएका हुन्। तर कार्यक्रम सञ्चालन गर्दाखेरि कसैले खुसीले भनौँ सहयोग दिन्छ भने त्यसमा नै हाम्रो डिबेट किन भन्ने प्रश्न
अनि ती कर लानेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो, एनसेलबाट पनि कर उठाउनु पर्यो।
ल्याउनु पर्यो, त्योमा त छोड्नु हुँदैन। म त यहाँसम्म भन्छु, तपाईँको चाहिँ बुढी गण्डकी चाहिँ जलविद्युत परियोजनामा स्वयं देशको सम्मानित पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 3 अरब चाहिँ प्रचण्डले लिनुभयो, 3 अरब चाहिँ देउपाले लिनुभयो, 3 अरब चाहिँ के भन्दा केपी शर्मा ओलीले लिनुभयो।
बालेन सरकारले उठाउनु भयो होला नि त।
यो कुरो त मलाई थाहा छ, यसरी कमिसन खाएका छन्, मलाई पनि भनेको थिएँ, तर मैले त ल्याएको छैन भनेर एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले भनेको छ भने 9-9 अरब चाहिँ यिनका बाउको बिर्ता हो।
यहाँ
त्यसमा अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने आउँछ।
उहाँलाई अनुसन्धान गरेर राष्ट्रपति बनाउने होला अब, होइन?
राष्ट्रपति बाबुराम भट्टराईलाई राष्ट्रपति जुन दिन बनाउँछ यो देशमा चाहिँ के हुन्छ, अत्यन्त ठुलो विद्रोह हुन्छ।
होइन, सङ्केत त हिजै देखाउनु भयो नि।
बालेनले पनि बालेनले हेर्नु एउटा कुरो, पुराना यी टेस्टेड लिडरहरू, पुराना यी चाहिँ करप्टेड मेन्टालिटी भएका विदेशी लम्पसातबारी कोही सिआइका छन् कोही रका छन् एजेन्टहरूलाई फेरि चाहिँ के भन्दा सम्मान गर्ने यो सरकारले चाहिँ दुस्साहस गर्यो भने यो सरकारको पतन हामीले गर्छौँ। हेर्नुहोस् के कुरा गर्नुहुन्छ, यो टेस्टेड अनुहार देश बेच्ने टेस्टेड कस्तो, को राष्ट्रपति बन्ने, केबाट बन्ने, के आधारबाट बन्ने, के योगदान छ, के क्षमता छ?
भनेपछि बाबुराम भट्टराई खबरदार तपाईँको राष्ट्रपति बन्नुहुन्न उसो भए।
राष्ट्रपति भनेको पार्टीभन्दा बाहिरको बन्नुपर्छ, देशको राष्ट्रपति राजा बस्नुपर्छ, पार्टीको चाहिँ कुनै पनि आधार टिको लागेर बन्नु हुँदैन।
बाबुराम भट्टराईजी त राष्ट्र के अरे कुनै पनि पार्टीमा हुनुहुन्न नि अहिले त,
पार्टीमा हुनु त उहाँको योगदान के? यो त विध्वंस कसले गर्यो? यो डिजाइनरको, प्लानरको, यो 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 होइन, सल्लाहकार हुनु होला, तर उहाँले गरेको के हो?
रास्वपाकै सल्लाहकार हो उहाँ त।
उहाँको हिसीलाई हामीले चाहिँ देशै खारेज गर्छु भने होइन, राष्ट्रिय झन्डा जलाएको होइन, नेपाल सरकार मुर्दाबाद भने होइन। भने यस्ता चाहिँ विदेशीका चाहिँ अब यिनी भनौँ परजीवीहरूलाई अब राष्ट्रपतिको ख्वाब देखाउँछ भने त हामीले कहाँ छोड्छौँ? कुनै पनि राष्ट्रवादी छैन, गएका टेस्टेड नेतृत्व कुनै पनि पदमा आउनु हुँदैन। यो राष्ट्रपति भनेको चाहिँ देशको प्रमुख अभिभावकीय संस्था हो। त्यो संस्थामा राजा बाहेक अन्य विकल्प छैन, एक छैन, दुई छैन, तिन छैन। राजालाई चाहिँ ल्याउँदैन भने देश पनि रहँदैन। यो चाहिँ के भन्दा हो, ढिलो चाँडो होला। जबसम्म राजाको सम्मान हुन सक्दैन तबसम्म यो देशको सुरक्षा र समृद्धि पनि कल्पना गर्न सकिँदैन।
आज गणतन्त्र प्रतिबद्धता जनाएर हिजो रविले गणतन्त्र
यो चाहिँ हिस्ट्रिकल चाहिँ पावर हो, हेर्नु देशको शक्ति हो। त्यो शक्तिलाई चाहिँ संविधान अन्तर्गत राखेर चाहिँ सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यदि बालेनले चाहिँ गल्ती गर्छ भने उसलाई पनि चाहिँ हामीले प्रतिवाद गर्ने चाहिँ क्षमता हामी राख्ने हामी नागरिकको दायित्व पनि हो। कुरो बुझ्नु हो। त्यो उनीहरूले चाहिँ के भन्दा यी चाहिँ विगतका टेस्टेड भएका, पटक पटक फेल भएका, देशलाई लुटेका, भ्रष्टाचार गरेका, देशको भाग्य र भविष्यमाथि खेलबाड गरेका, युवा पुस्ताको चाहिँ के भन्दा भविष्यलाई अन्धकारमय बनाएका नरपिचासहरू, भ्रष्टाचारीहरू, यी दुर्गन्धित चाहिँ व्यक्तिहरूलाई चाहिँ यो सम्मानित पदमा चाहिँ एक आउनु हुँदैन, दुई आउनु हुँदैन। यो कुरामा चाहिँ बालेन सरकारले पनि लाई पनि अब ध्यानाकर्षण तपाईँको मिडियाबाट म गर्न चाहेको अवस्था पनि हो।
त्यही भएर रवि लामिछानेलाई पनि प्रधानमन्त्री बनाउनुहुन्न।
प्रधानमन्त्री रवि लामिछानेको सबै क्लिन हुनु पर्यो। हेर्नुहोस्, किन भन्दा मुद्दा होइन, मुद्दा कुराहरू छन्, सम्पत्ति शुद्धिकरणका कुराहरू, अब चाहिँ अब तपाईँको चाहिँ के त भन्दाखेरि अब साङ्गठनिक अपराधका कुराहरू ब्याक भएको अवस्था छ, भइसकेको छ।
त्यही त, उहाँ पनि टेस्टेड हो नि, फिर्ता भइसक्यो सबै।
अब तपाईँको त सहकारी ठगीको कुरा भन्ने हो भने रवि लामिछाने सहकारी ठगी हुँदै होइन। तपाईँलाई प्रमाण दिउँ, सुन्नु, प्रमाण दिउँ।
होइन, जीबी राई पनि होइन नि, भन्नुहोस् न।
किन भन्दाखेरि देशको कार्यकारी प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ रवि ठग होइन भने होइन, तत्कालीन चाहिँ सुरक्षा प्रमुख बसन्त कुँवरले चाहिँ रवि ठग होइन भने होइन, तत्कालीन चाहिँ के भन्दा सूर्य थापाको चाहिँ भनौँ एउटा भनौँ संसदीय समितिबाट चाहिँ रविले त ठगे होइन भने हो कि भने यस्ता चाहिँ हस्तीले भनेका कुरालाई प्रतिशोधात्मक राजनीतिमा फसाएर रविलाई घुमाएर त्यो खालको एउटा राजनीतिक प्रतिशोध गरिएको छ। यो त एउटा विचार र चाहिँ के मननयोग्य छ नि। त्यो हुनाले के प्रधानमन्त्री र
त्यही त होइन, रवि लामिछानेलाई तपाईँको प्रतिशोध साधियो, जीबी राईलाई किन प्रतिशोध साधियो भन्ने कुरा पनि हो नि।
होइन, जीबी राई त संस्थापक अध्यक्ष, संस्थापक चाहिँ के भन्दा ग्यालेक्सी चाहिँ भनौँ टेलिभिजनको चाहिँ भनौँ ऊ कसले गरे उहाँ त एउटा कर्मचारी, एमडी भएर कर्मचारी भएर तलब खाएको मान्छे हो, कर्मचारी हो, यी एउटा सिम्पल कर्मचारी हो, काम गरेको अवस्था हो हाम्रो बुझाइमा।
रवि लामिछाने पनि त्यहाँको बोर्ड कमिटीमा हुनुहुन्थ्यो, बोर्ड कमिटीमा हुनुहुन्थ्यो नि। 15% सेयर पनि हो नि।
15% सेयर त उसले हालिदिएको, उसले पैसा हाले होइन, त्यो पनि त छ त, हाल्यो त फिर्ता गरेर माइनेटिङ भयो, त्यहाँ निस्केर आयो भनेपछि अब रवि लामिछानेकै पुच्छर निमेट्नेको अर्थ न अर्थ तोक्न पाए होइन, चोख्याउने कुरो होइन।
ए, जसले हाले पनि सेयर धनी त होला। सम्पत्ति चोरेर फिर्ता गरिदियो भने चोखाउन पाइयो होइन?
किन त रवि त चाहिँ के भन्दा सहकारी प्रकरणमा रविलाई ठग भन्न मिल्दैन। आधिकारिक मान्छे र प्रतिवेदन समेतले ठगी भनेको छैन। मैले भनेको कुरा मैले आफै भने होइन, त्यो कुरा तपाईँले पनि मान्नु पऱ्यो। मैले जसले छानबिन समिति प्रतिवेदन हुँदा त्यो प्रतिवेदनबाट रवि ठगी होइन भन्छ भने त अरू कुन आधारमा मुद्दा चलाइयो त? प्रश्न यहाँनिर छ नि त। जुन प्रतिवेदन गर्ने मान्छे सूर्य थापाले रवि ठग होइन भनेर रोस्टमदेखि लिएर प्रतिवेदनदेखि लिएर मिडियादेखि लिएर सारा कुरा उसले भनेको छ भने पछि किन
उहाँ त प्रतिवेदन हो नि त, उहाँ त न्यायाधीश होइन नि त तपाईँको।
ल प्रतिवेदन हुनु पऱ्यो नि त। रवि लामिछानेले ठगी गरे हो, ठगीमा कारवाही गर्नुपर्छ। जीबी राई भन्दा पनि के भन्दाखेरि धेरै ठगेको भन्ने खालको आउनु पऱ्यो नि त।
हजुरले प्रतिवेदनको कुराकानी गर्नुभयो, मानव अधिकार आयोगको प्रतिवेदन कहिले लागू गर्ने?
मानव अधिकार प्रतिवेदनहरू के छ भन्दा लागू गर्ने भन्दा पनि होइन, लागू त कसरी गर्नु चाहिँ के लागू भएको थियो विगतमा?
ए, त्यो चाहिँ प्रतिवेदन लागू गर्नु पर्दैन? ए
मल्लिक लागू भएको थियो, साई प्रतिवेदन लागू भएको थियो, रायमाझी लागू भएको थियो होइन।
आहा,
तपाईँको चाहिँ अब त्यो चाहिँ अर्को यो भनौँ न मानव अधिकार हाम्रो गौरीबहादुर कार्कीको लागू भयो त, अहिले त अब लागू भएन।
लागू भएन र?
उनी पनि के गरे भन्दा अब मानव अधिकारको प्रतिवेदनमा प्रतिवादी भए।
होइन, सुशीला कार्की, होइन, गौरीबहादुर चाहिँ मल्ल, प्रधान न्यायाधीश, रवि लामिछाने, यिनी पनि त कारवाही पऱ्यो, उनको प्रतिनिधिबाट यिनले कारवाही पऱ्यो, कारवाही थियो र अन्त मानव अधिकारको प्रतिनिधि यिनी कारवाही पऱ्यो भने चाहिँ के कारवाही कसलाई हुन्छ?
कार्की हो,
कारवाहीमा त सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, राष्ट्रपति भवन जलाउने, बालुवाटार जलाउने, अख्तियार जलाउने, यी हेर्ने हो भने त 1 लाखभन्दा बढी चाहिँ फुटेजहरू छन्, 10 लाख फुटेज त आइसकेको छ, कसलाई कारवाही गर्ने?
त्यही भएर सबैले चोख्याएर तपाईँको चाहिँ कार्यदल बनाउँदैछ होइन त।
अब चोख्याउने, अब भनौँ स्वस्ति शान्ति गर्ने त्यो मेरो पाठ होइन। तथापि के भन्दा यो क्रान्तिमा बाट भएको क्षति र त्यसमा संलग्न मान्छेलाई कारवाही हुँदैन, किन कतिलाई कारवाही गर्नुहुन्छ? एउटालाई कारवाही गर्नु भएन, दुईटालाई भएन, यो 10-20 जना मान्छेलाई चाहिँ त्यो हाइलाइट गराएर अब तपाईँको चाहिँ होइन।
तर अपराध त अपराध होला नि, यो सरकारले कारवाही नगरे पनि अर्को सरकारले कारवाही गर्ला नि।
अब अर्को सरकार त आज कतिवटा सरकार भयो, कुन सरकार थाहै भयो, कुन सरकारले देशको र भविष्य, देश र जनताको र कृषकको हकमा भनौँ बोल्यो गर्यो, कसले कुन चाहिँ सरकार आउँदाखेरि राष्ट्रिय विकासका एजेन्डाहरूमा बहस भयो, कुन सरकार आउँदा देशमा समृद्धि र विकास भयो, जति आए लुट्ने आए, खाने आए, सुकिला च्याउरी परेका मुख थिए हेर्नुहोस् होइन, सुकिला भए, रसिला भए, भुँडीवाला भए, देश लुटे, किर्ना जस्ता भए। आज यतिले पुगेन, विश्वमा नै पैसा जम्मा गरे, देशको तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरे, देशलाई चाहिँ भ्रष्टाचारले चलायमान गरेर संसारमा गनाएको चाहिँ देशको रूपमा रूपान्तरण गरे, यो स्वर्ग भूमिमा नर्क भूमि बनाए, ग्रे लिस्टमा पारे, विश्वका दात्री संस्थाहरूले पनि पैसा नदिने हिसाबमा चाहिँ कालो सूचीमा राख्ने यिनले बाध्य बनाए, आफू बने, आफ्नो सन्तान बनाए, बने भने तपाईँ हामीलाई के बनाए, देशलाई के बनाए, जनताको भाग्य र भविष्यमाथि के गरे, शिक्षामा के परिवर्तन गरे, यी त महिषासुर भस्मासुरको रूपमा देश र दुनियाँलाई ठगेर ठगतन्त्र चलाए, प्रजातन्त्र लोक ठगतन्त्र चलाएर आज चाहिँ के भन्दा देशलाई हरिकङ्गाल बनाए।
ठिक छ डिएसपी साहब, मैले तपाईँलाई जोडेँ यहाँनिर गृहमन्त्रीज्यूलाई यतिखेर उजुरी परेको छ मानवाधिकार आयोगमा, के भन्नुहुन्छ? कारवाही हुनुपर्छ कि पर्दैन उहाँलाई अब?
मानव अधिकार आयोगमा उहाँलाई मात्रै होइन, कारवाही त चाहिँ मेरो हिसाबमा 10,000 मान्छेको चाहिँ फाइल छ।
अनि त्यो छोडिदिनुहोस् न, आज तपाईँको जेनजीका केही युवाहरूले
होइन, के को लागि कारवाही, कुन मुद्दा परेको छ, के को लागि परेको छ,
उहाँहरूलाई ज्यान मर्ने धम्की दियो हिरासतमा गएर भन्ने कुरा आयो नि, त्यो पाइयो?
त्यो चाहिँ त्यो स्ट्यान्ड हो, त्यो कहाँ हिरासतमा गएर दिए होइन।
त्यसको त अनुसन्धान त गर्नु पर्ला नि त। फेरि
अनुसन्धान त भौतिक आक्रमण भएको छ, एउटा गृहमन्त्री भएको नाताले हिरासतमा गएर मान्छे भेट्न जाँदै के छ के छ, त्योलाई के समस्याहरू के छ भन्दा त्यहाँ धम्काउनु भयो भनेर चाहिँ के भन्दा उल्टो चाहिँ के भन्दा त्यसलाई परिभाषित गरिदिए।
कहाँ गृहमन्त्री हुनुहुन्थ्यो उहाँ त तपाईँको त्यतिखेर गृहमन्त्री हुनुहुन्न थियो नि।
हेर्नुहोस् होइन, नहुँदाको अवस्था भन्दैछु, मलाई थाहा छ होइन।
नहुँदा त सर्वसाधारण तपाईँ हामी एउटै होइन, हिरासतमा त्यसरी जान मिल्छ?
सर्वसाधारणको हिसाबमा भए एउटा हिरासतको अरे भेट्न किन मिल्दैन, सबैले तपाईँ पनि भेट्न सक्नुहुन्छ, मैले पनि भेट्ने नियम हुन्छ, टाइम हुन्छ, समय हुन्छ होइन।
प्रोटोकलले दिन्छ होला, ए भित्रै गएर धम्क्याउन नि मिल्यो।
भित्रको तपाईँले देख्नुभयो, मैले देखेँ हो। यो स्ट्यान्डमा चाहिँ के सुदन गुरुङलाई कसरी हुन्छ गृहमन्त्रीलाई अझै पनि चाहिँ खुट्टा तान्ने प्रवृत्ति मात्रै हो। सुदन गुरुङ गएर त्यहाँ धम्काउने पिट्ने कुट्ने गरे होइन, के छ तपाईँको समस्याहरू के छ होइन।
अनि उहाँ जाँदै नजानुभएको भए त यो कुरै आउँदैन थियो होला नि।
जाँदै जान पाइन्छ, तपाईँ पनि जान पाउनुहुन्छ होइन, स्ट्यान्डबाजी होइन।
स्टन्टबाजी गरेर उहाँ पनि जानुभएको हो नि।
अब हाल खबर चाहिँ जेनजी पुस्ताका चाहिँ भनौँ युवाहरू त्यहाँ हिरासतमा छन्, तिनको हाल खबर के छ, परिस्थिति छ, खानपान के छ, अनुसन्धान कसरी बढेको छ भनेर त बुझ्न गएको त।
ए सपोर्ट पो गर्न जानुभएको, ए सपोर्ट गर्न जानुभएको।
तपाईँको बुझ्न गएकोमा त के भयो त उल्टो धम्काउनु भयो भन्ने तपाईँले कुरै बुझ्नुहुन्न यहाँ, यो त उल्टो पऱ्यो कि यहाँ त
डिएसपी साहब तपाईँले पनि चोख्याउन थाल्नुभयो नि।
होइन। मैले किन चोखाउने, मलाई के पाउनु छ चोखाउने, मैले त सत्य त बोलिदिनु पऱ्यो नि। हिरासतमा गएर उसले पिटिया भए गोँदिया हुन्छ नि।
ठिक छ, खैर यो अनुसन्धानको विषयबाट यो कुराहरू टुङ्गो लाग्ला।
अनुसन्धानको विषयमा केही पनि हुँदैन। मैले तपाईँलाई भने नि, त्यो मानव अधिकारमा यो त धम्काउन गयो भने त्यो रिपोर्ट परेको छ, यसो कुनै तार्किक प्रश्न पनि लाग्दैन। त्यहाँ धम्काएको त्यहाँ परिस्थिति पनि छैन, गएको अवस्था हो, भेटेको अवस्था हो। यसलाई के भन्छ स्ट्यान्ड बनाएर गृहमन्त्री, पूर्व गृहमन्त्रीले धम्कायो, हिरासतमा गएर चाहिँ दादागिरी गर्यो, गुन्डागिरी गर्यो भन्ने एउटा स्ट्यान्ड मचाएर उसलाई बदनाम गर्ने एउटा खेल मात्रै हो। यसरी बुझ्नुहोस्, यो सत्य हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।